यही माघ 18 गते जिल्ला प्रहरी कार्यालय स्याङ्जामा एक व्यक्तिको हत्याको विषयमा गोप्य सूचना प्राप्त हुन्छ। शिलाजित लगायतका विभिन्न हिमाली जडीबुटीहरूको व्यवसाय गर्दै स्याङ्जा आरुचौरसम्म पुगेका एक हिमाली भेगका व्यक्ति एकाएक त्यहाँ हराइरहेका हुन्छन्। उक्त गोप्य सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय स्याङ्जाले सोको अधिकृत प्रहरी नायब निरीक्षकलाई घटनाको सत्य तथ्य बुझ्न उक्त स्थानतर्फ खटाउँछ।
यहाँ विशेष रूपमा स्थानीय मानिसहरूबाट विशेष रूपमा मैले चाहिँ सुराग बुझ्दै गएँ। सुराग बुझ्दै गइसकेपछि यो मान्छेलाई चाहिँ त्यो घरमा चाहिँ बेलुका झगडा भएकोसम्म हामीले सुनेका थियौँ, मान्छेहरू हारगुहार गरेको सुनेका थियौँ, तर के भयो त्यो अरू कुराहरू हामीलाई थाहा छैन भनिसकेपछि मैले थप बुझ्दै गएँ, थप बुझ्दै गएँ, बुझ्दै जाँदाखेरि चाहिँ यो मान्छेलाई चाहिँ कर्तव्य गरेर मारेको हुनुपर्छ भन्ने खालको चाहिँ मलाई चाहिँ विशेष सुराग प्राप्त हुन आयो।
सोको अधिकृतको गोप्य अनुसन्धान पश्चात भने अपराध भएकै हो भन्ने खुल्न आउँछ। उक्त कर्मचारीको अनुसन्धान प्रतिवेदन पश्चात जिल्ला प्रहरी कार्यालयले प्रहरी निरीक्षकको कमानमा एक विशेष अनुसन्धान टोली नै गठन गरी अनुसन्धान प्रक्रियालाई अगाडि बढाउँछ। अनुसन्धान पश्चात भने उक्त घटनाको सम्बन्धमा यस्तो रहस्य खुल्न आउँछ। स्याङ्जा आरुचौर गाविस वार्ड नम्बर 4 का शोभाखर विकको घरमा जडीबुटी व्यवसाय गर्दै हिँड्ने अन्दाजी 40-45 वर्षका देखिने एक व्यक्ति यही पुस 27 गते साँझमा बास बस्छन्। तर त्यही घरमा सोही दिन शोभाखर विककै भाइका छोरा सञ्जय भनिने तिलक विक पनि सोही घरमा आएका हुन्छन्। रात बढ्दै गएपछि उक्त व्यक्तिलाई तिलक विकले धारिलो चक्कु प्रहार गरी हत्या गर्छन्। हत्या भइसकेपछि हत्याबारे थाहा पाउनेहरूले तुरुन्त प्रहरीलाई खबर गर्नुपर्नेमा अन्य 11 जना मिली मृतकको लासलाई घर नजिकैको खेतमा खाल्डो खनी गाड्छन्। तर हत्यारालाई रगतले कहिल्यै बाटो दिँदैन भने झैँ छरछिमेक तथा प्रहरीको डरले केही दिनपछि उक्त लासलाई उनीहरूले खाल्डोबाट निकाल्छन् र त्यो खाल्डोमा 4 महिनाको भैँसीको पाडो मारेर पुरिदिन्छन्। लासलाई भने उनीहरूले उक्त स्थानदेखि पैदल दूरी करिब 5 घण्टा लाग्ने अर्जुन चौपारी गाविस वार्ड नम्बर 5 सिमल चौरो स्थित घट्टे बथान सामुदायिक वन भिरपहरा वडारको 25 फिट गहिरो कोप्चेरोमा प्लास्टिकले बाँधी लुकाउँछन् र मृतकका झोला कपडा भने आरुचौर गाविस वार्ड नम्बर 4 स्थित चिप्लेटी भिरपहरा भन्ने स्थानको विभिन्न ठाउँमा लुकाइदिन्छन्। प्रहरीको अनुसन्धान नतिजा ढिलो चाँडो त होला, तर असम्भव भने हुनै सक्दैन। उक्त गोप्य सूचनाका आधारमै प्रहरीले एकजनालाई पक्राउ गरी सोधपुछ गर्दा हत्या पश्चातका क्रियाकलापमा भने आफ्नै घर वरपरका अन्य 11 जनाको पनि संलग्न रहेको रहस्य खुल्न आउँछ। त्यस पश्चात घटनाका मुख्य अभियुक्त सञ्जय भनिने तिलक विक, सोही स्थानकै शेरबहादुर भनिने नरबहादुर विक, सुरज विक, विशाल विक, विजय विक, पिताम्बर विक, राजु भनिने हर्कबहादुर विक, सरोज विक, उमाकान्त विक, दुर्गे विक, कृष्णबहादुर विक र शोभाकर विकलाई स्याङ्जा प्रहरीले स्याङ्जाकै विभिन्न स्थानबाट पक्राउ गरेको छ। हत्यामा संलग्नहरूको पक्राउ पश्चात जिल्ला प्रहरी कार्यालय स्याङ्जाले उनीहरूलाई नै साथमा लिई उक्त लास गाडेको स्थानमा पुगेको थियो। लासलाई उक्त कोप्चेरोबाट निकाली हेर्दा पहिचान गर्न नसकिएकाले हिमाली भेगका जिल्लाहरूमा प्रहरीले पहिचानको लागि मृतकको हुलिया विवरण पठाइसकेको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानबाट भने जडीबुटी व्यवसायबाट उक्त व्यक्तिले सङ्कलन गरेको धनमाल लुटपाट गर्ने उद्देश्यले हत्या गरिएको हुन सक्ने खुल्न आएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रहरी नायब उपरीक्षक वीर बहादुर पुलामीले बताउनुभयो।
प्रारम्भिक अनुसन्धान अनुसार नि चाहिँ यो जडिबुटी पनि बिक्री वितरण गरी हिँड्ने मानिस, अनि अब त्यहाँ बास गर्न आएको, कहिले पनि नआएको, त्यो नपुगेको ठाउँ रहेछ त्यो, अनि त्यहाँ बसेको बेलुकाको समय भएको, कोही पनि अरू अन्यलाई पनि थाहा नभएको र पैसा पनि हुन सक्ने भएर पैसाको लागि पनि हुन सक्ने हाम्रो प्रारम्भिकमा चाहिँ त्यो पनि हुन सक्ने अवस्था देखिन्छ।
साथै उहाँले समाजमा हुने कुनै पनि आपराधिक घटना भएमा लुकाउन छिपाउनतिर नलागी तत्काल प्रहरीलाई खबर गर्न सर्वसाधारणहरू समक्ष आग्रह समेत गर्नुभयो।
घटना घटिसकेपछि त्यसलाई लुकाउन छिपाउनप्रति नलाग्नुहोस्। नेपाल प्रहरीले कुनै पनि घटनालाई कहीँ पनि लुकाई छिपाइराखेको अवस्था पनि जस्तै किसिमको घटनाहरू पनि कानुनको दायरामा ल्याएको अवस्था छ र ल्याउन सक्छ। त्यसो भएको हुनाले यदि त्यस्तो छरछिमेकमा, समाजमा, गाउँठाउँमा कुनै पनि किसिमका घटनाहरू भयो भने तुरुन्त प्रहरीलाई, प्रशासनलाई खबर गर्नुहोस्। त्यसलाई कानुनी दायरामा ल्याउनलाई प्रहरीलाई सहयोग गर्नुहोस्। अपराध गर्नेलाई कानुनमा दण्ड दिनुपर्छ भन्ने चाहिँ त्यो किसिमको म चाहिँ सर्वसाधारणलाई त्यो किसिमको अनुरोध गर्न चाहन्छु।